नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 6 ध्वनि, जसलाई हामी अंग्रेजीमा साउन्ड भनेर भन्ने गर्छौं, एकाइ 6 ध्वनि पढ्न गइराखेका छौं। र यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म सानो जानकारी दिइहालौँ। यता तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो के हो त, नेपाल अनलाइन स्कुलको फोन नम्बर हो है। तपाईहरुलाई जुनसुकै पढाइ सम्बन्धी जस्तो सुकै समस्या परे पनि तपाईहरु हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अब आजको एकाइ सुरु गरौँ है त। ध्वनि अथवा अंग्रेजीमा जसलाई हामी साउन्ड भनेर भन्छौँ। तपाईहरुले विचार गर्नुभएको छ, हामीले दिनभरिमा विभिन्न किसिमको आवाजहरू हाम्रो वरिपरि अथवा हामी जहाँसुकै जाँदाखेरि पनि विभिन्न किसिमको आवाजहरू सुन्ने गर्छौँ। जस्तै बिहान हुँदाखेरि अथवा राति हुँदा चराचुरुङ्गी बासेको, अनि तपाईहरुको वरिपरि भएको जनावरहरू कराएको, जस्तै घरभित्र हामीले काम गर्दाखेरि कुनै बेला हामीले विभिन्न किसिमको काम गर्छौँ, जस्तै भाँडाकुँडाहरू उठाउँदा अथवा हातबाट खस्दा अथवा के अरे पानी भर्न जाँदाखेरि, धारामा जाँदा पानी भर्दाखेरि त्यतिखेर पनि तपाईँको पानी खोल्दाखेरि त्यो तल भाँडोमा जम्मा हुँदाखेरि आवाज अथवा ध्वनि निस्किने गर्छ। त्यो भनेको के हो त? ध्वनि हो। ध्वनि हाम्रो विभिन्न किसिमले के अरे उत्पन्न हुन्छ। जस्तै तपाईँहरू कतै सहर बजारतिर जानुभयो भने गाडीहरूको साउन्ड सुन्न सक्नुहुन्छ अथवा ध्वनि, त्यसलाई हामी ध्वनि भनेर भन्छौँ, ध्वनि सुन्न सक्नुहुन्छ। तपाईँहरू दिनमा रेडियोहरू सुन्नुहुन्छ होला, टिभीहरू हेर्नुहुन्छ होला, त्यस्तै किसिमले मोबाइलमा भिडियोजहरू अथवा सङ गीतहरू सुन्ने गर्नुहुन्छ होला। त्यो विभिन्न किसिमले हामीले त्यो के अरे ध्वनि सुनिराखेका हुन्छौँ, आवाज सुनिराखेका हुन्छौँ। त्यो भयो, त्यसलाई हामी के भन्छौँ त? ध्वनि भनेर भन्ने गर्छौँ है त। अब त्यस्तै किसिमले जोरसँग हावा चल्दाखेरि पनि तपाईँहरूले बाहिरतिर आवाज सुन्नुहुन्छ होला नि त, त्यो पनि ध्वनि हो है। ध्वनिका विभिन्न स्रोतहरू छन् है, हामी स्रोतहरूका बारेमा पनि तल पढ्नेछौँ। र अब यसमा हामीले ध्वनि भनेको के हो भनेर बुझ्छौँ है। सबभन्दा पहिला ध्वनि केलाई भन्छौँ भनेर, ध्वनि भनेको एक प्रकारको शक्ति हो र जुन कम्पनबाट उत्पन्न हुने गर्दछ। यहाँ मैले तपाईँहरूको लागि राखिदिएको छु है त। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ है। यो ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन हुँदा, भाइब्रेसन हुँदा, जसलाई हामी अङ्ग्रेजीमा कम्पनलाई हामी अङ्ग्रेजीमा भाइब्रेसन भनेर भन्छौँ है, हुँदाखेरि उत्पन्न हुने गर्दछ। जस्तै तपाईँहरूले विचार गर्नुभएको छ, हामी विभिन्न क्रियाकलापहरू पनि गर्छौँ है तल, के अरे तपाईँहरू बोल्दाखेरि आफ्नो यो रुद्रघण्टी हुन्छ नि, यहाँनिर घाँटीमा बोल्दाखेरि चेक गर्नु होला है, हातले छाम्नु होला, त्यतिखेर के हुन्छ त, त्यो कम्पन निस्किन्छ घाँटीमा। त्यस्तै किसिमले तपाईँहरूले कुनै वस्तुमा भनौँ न, कुनै एउटा वस्तुमा अर्को वस्तुले हान्दाखेरि त्यतिखेर पनि, जस्तै सबभन्दा सजिलो पाइपहरू हुन्छ नि, फलामको पाइपहरू, तिनीहरूमा हान्दाखेरि तपाईँहरूको साउन्ड आउँदाखेरि त्यो थर्किने गर्दछ है। त्यस्तै किसिमले भाँडाकुँडाको कुरा गरेको थिएँ अघि, त्यो भाँडाहरूमा तपाईँहरूले कुनै अर्को एउटा भाँडामा अर्को भाँडाले हान्दाखेरि, जस्तै प्लेटहरू थालहरू तपाईँहरूले देखिराख्नु भएको छ, त्यसमा तपाईँहरूले के अरे ठोक्दाखेरि त्यतिखेर पनि तपाईँहरूको कम्पन हुने गर्दछ। त्यसै किसिमले तपाईँहरूले स्कुलमा देख्नु भएको छ होला, घन्टी हुन्छ नि, तपाईँ बजाउँदाखेरि तपाईँहरूको पिरियड वाइज अथवा अर्को पिरियडको पालि आउँदा अथवा स्कुल सुरु हुँदा र बिदा हुँदाखेरि बजाउने गर्दछ नि। हाम्रो गाउँघरतिरको स्कुलहरूमा बढी धेरैजसो हुन्छ। त्यसमा चाहिँ एउटा लाठीले हान्नुहुन्छ, त्यतिखेर के हुन्छ त, जति बेलासम्म त्यो कम्पन निस्किन्छ घन्टीमा त्यतिखेरसम्म त्यसले ध्वनि दिइरहेको हुन्छ र जति बेला त्यो ध्वनि के अरे कम्पन रोकिन्छ त्यतिखेर के हुन्छ त ध्वनि बन्द हुने गर्दछ है। त्यसलाई चाहिँ हामी कम्पन भन्छौँ है, त्यसलाई भन्ने गर्छौँ हामी कम्पन भनेर है, कम्पन अथवा भाइब्रेसन। अब हामीले के भन्यौँ त, यो कुरा तपाईँहरूले बुझिराख्नुपर्छ है, इक्जाममा सोध्न पनि सक्छ तपाईँहरूलाई। के अरे सरी, यो पेनले जताभावी काम गरिरहेछ है। के अरे त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ त, कम्पन अथवा सरी हामीले के भन्यौँ भन्दाखेरि ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन हुँदा उत्पन्न हुन्छ। यति कुरा कहिलेकाहीँ तपाईँहरूले यो क्वेसन सोध्न सक्छ, ध्वनि भनेको के हो? यसबाट धेरै सम्भावित क्वेसनमा पनि पर्छ, तपाईँहरूको सर्ट क्वेसनमा पर्छ है। ध्वनि केलाई भन्छौँ भनेर भन्छ तपाईँहरूलाई क्वेसनमा, तपाईँहरूलाई यति एन्सर दिन सक्नुपर्छ है। ध्वनि भनेको एक प्रकारको शक्ति हो जुन कम्पन हुँदाखेरि के अरे उत्पन्न हुने गर्दछ। अब माथिको कुरा हामीले बुझिसकेका छौँ। बिहान के भनेको छ, बिहान उठेदेखि रातिसम्म विभिन्न प्रकारका ध्वनिहरू सुन्ने गर्दछौँ। त्यो कुरा मैले भनिसकेको छु। जस्तै तपाईँ हामी कुराकानी गर्दाखेरि, शिक्षकले पढाउँदा, गीत सङ्गीत सुन्दा विभिन्न प्रकारका ध्वनिहरू सुन्ने गरिन्छ। त्यस्तै हो हल्ला, गाडीको आवाज, विभिन्न चराचुरुङ्गी र जनावरहरूको पनि आवाज सुनिन्छ, तिनीहरू के हुन् त ध्वनि हो है। अब ध्वनि केबाट उत्पन्न हुन्छ त, ध्वनिका स्रोतहरूको बारेमा बुझ्छौँ है त हामी। अब पढ्नेछौँ हामी ध्वनिका स्रोतहरू के के त, के केबाट ध्वनि निस्किन्छ भन्ने कुरा। ध्वनिको धेरै स्रोतहरू छ है। ध्वनिका स्रोतहरू अथवा जसलाई हामी अङ्ग्रेजीमा सोर्स अफ साउन्ड भनेर भन्छौँ है। त्यसको म तपाईँहरूलाई विभिन्न यसमा उदाहरणहरू अथवा चित्रहरूबाट तपाईँहरूलाई बुझाउन चाहे है त। मैले यहाँ तपाईँहरूको लागि यहाँ विभिन्न किसिमको यो फोटोहरू राखिदिएको छु है, ध्वनिका स्रोतहरू भनेर है, सोर्स अफ साउन्ड यहाँ देखिराख्नु भएको छ पहिलोमा। यो के त, के हो यो? मन्दिरहरूमा हुन्छ यो घन्टी है। यो बजाउँदाखेरि यो जुन छ नि यसलाई हामी यसरी ठोक्छौँ है, यसको भित्तामा यो जुन यो भाग छ यसमा ठोकाउँदाखेरि यसमा कम्पन उत्पन्न हुन्छ र अनि यसमा ध्वनि उत्पन्न हुन्छ। त्यस्तै किसिमले यो सहर बजारतिरको घरहरूमा तपाईँहरूले देखिराख्नु भएको छ है। यो चाहिँ तपाईँहरूको डोर बेल हो, ढोका भित्र के अरे ढोका लगाएको छ भने बाहिरबाट बेल लगाउँदा भित्र आवाज निस्किन्छ र यो भयो तपाईँहरूको, योले के गर्छ, ध्वनि निकाल्ने गर्दछ। यो भनेको एकैछिन है, यो चाहिँ तपाईँको टिभी पनि तपाईँहरूले देखिसक्नु भएको छ होला है। यहाँबाट पनि हाम्रो ध्वनि निस्किन्छ है, उत्पन्न हुन्छ। अब तपाईँहरूले सबभन्दा बढी प्रयोग गर्ने आजकलको यो के हो त, मोबाइल फोन। यसमा पनि तपाईँहरूले गीत सङ्गीत विभिन्न कुराहरू भिडियोजहरू हेर्ने गर्नुहुन्छ अथवा फोन गर्नुहुन्छ, त्यतिखेर के हुन्छ त, आवाज निस्किने गर्छ र त्यो आवाज अथवा ध्वनि निस्किने गर्दछ। त्यस्तै किसिमले यो पनि के भयो त, टिभी नै भयो। यो गर्दाखेरि जस्तै बिहानै उठ्दाखेरि तपाईँहरू समाचारहरू सुन्ने गर्नुहुन्छ होला, त्यसमा पनि के हो त, यो रेडियोबाट हामीले समाचार सुन्ने गर्दछौँ। त्यस्तै किसिमले तपाईँहरूले बिहेबारीहरूमा देख्नु भएको छ यो बाजाहरू, पञ्चे बाजा भन्छ है यिनीहरूलाई चाहिँ, यो बजाएको देखेको हुनुपर्छ तपाईँहरूलाई। त्यस्तै किसिमले अब सहरतिर अथवा विभिन्न ठाउँहरूमा यो कन्सर्ट भएको अथवा ठुला ठुला कन्सर्टहरूमा चाहिँ तपाईँहरूले यो ड्रमहरू बजाएको, यो विभिन्न किसिमका के अरे इन्स्ट्रुमेन्ट अथवा उपकरण यो बजाउने उपकरणहरू देखिराख्नु भएको छ है। यो पनि यहाँबाट पनि तपाईँहरूको ध्वनि उत्पन्न हुने गर्दछ। अब यता तपाईँहरूले देखिराख्नु भएको छ दमाहा, दमाहा पनि गाउँघरतिर बजाएको देखेको हुनुपर्छ तपाईँहरूले है। यो पनि यहाँबाट पनि तपाईँहरूको ध्वनि उत्पन्न हुने गर्दछ। यो भयो। अझै विभिन्न किसिमका छन् स्रोतहरू, जस्तै तपाईँहरूलाई मैले अघि नै भने नदीमा जाँदाखेरि तपाईँहरूले पानी भर्दाखेरि त्यतिखेर पनि तपाईँहरूले के अरे ध्वनि सुन्ने गर्नुहुन्छ। जोडसँग हावा चल्दाखेरि त्यतिखेर पनि ध्वनि उत्पन्न हुने गर्दछ है। यो कुराहरू भयो। ध्वनि कसरी कहाँ ध्वनि केबाट, स्रोतहरू भनेको ध्वनि जहाँबाट हामी के अरे प्राप्त गर्छौँ अथवा ध्वनि निस्किन्छ जहाँबाट, तिनीहरू भनेको के हो त? स्रोतहरू हो है, ध्वनिको स्रोतहरू। अब हामी पढ्दै थियौँ ध्वनिको स्रोतहरू र तपाईँहरूलाई यहाँ के भनेको छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो गिटार छ, यता के छ, मादल छ है। ध्वनिका स्रोतहरू विभिन्न प्रकारका वस्तुहरूको कम्पनबाट ध्वनि उत्पत्ति हुन्छ। यो कुरा त तपाईँ हामीलाई अघि नै मैले भनिसकेको छु है। ठोस, तरल वा ग्यास पदार्थको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ। जस्तै तपाईँहरूले ठोस, तरल वा ग्यास पदार्थको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ भन्दाखेरि कसरी भनेर भन्नुहुन्छ होला है। जस्तै यहाँ पनि तपाईँहरूलाई इक्जाम्पल दिएको छ, हावा चल्दाखेरि ध्वनि निस्कन्छ। त्यो भनेको के हो त? हावा चल्दाखेरि तपाईँहरू बतास जोरसँग हावा चल्दाखेरि पनि तपाईँहरूले आवाज सुन्ने गर्नुहुन्छ नि, त्यो भनेको के हो? ध्वनि हो। झरनाको पानीबाट आवाज निस्किन्छ। मैले अघि नै भने पानी भनेको के हो? तरल पदार्थ, हावा भनेको ग्यास, विभिन्न ग्यासहरू मिलेर बनेको छ नि त हावा, के अरे त्यही भएर हावा चल्दाखेरि ध्वनि निस्कन्छ, झरनाको पानीबाट आवाज निस्कन्छ। त्यस्तै किसिमले मैले नदीको कुरा गरेको थिएँ अघि तपाईँहरूलाई। नदीको पानी जो बहाव के अरे जति जोडको बहावसँग बग्छ त्यति जोडको आवाज आउँछ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यो घन्टी अथवा घन्टाहरू बजाउँदाखेरि पनि आवाज निस्किन्छ। अनि ध्वनि कसरी निस्किन्छ भनेर भन्नुहुन्छ भने जब त्यसमा कम्पन हुन्छ, कम्पन भनेको ठोकिँदाखेरि त्यसमा कम्पन तपाईँहरूले देखिराख्नु भएको छ। प्लेटहरू तपाईँहरूले मैले अघि नै भने स्कुलमा जुन घन्टीहरू बजाउनुहुन्छ पिरियडहरू चेन्ज हुँदा त्यतिखेर देख्नुभएको होला। त्यो कम्पन जबसम्म निस्किने गर्दछ त्यतिखेरसम्म तपाईँहरूको आवाज निस्किन्छ। र जब जस्तै तपाईँहरूले सबभन्दा सजिलो इक्जाम्पल तपाईँहरूले एउटा गिलास लिँदा, एउटा धातुबाट बनेको जस्तै स्टिलको ग्लास लिँदाखेरि तपाईँहरूले त्यसमा हान्नु होइन, हानेर तपाईँहरूको जति बेलासम्म त्यसमा कम्पन हुन्छ त्यतिखेरसम्म त्यसमा एउटा आवाज निस्किरहन्छ र जब तपाईँहरूले चप्प समात्दाखेरि बलसँग त्यतिखेर त्यसको के अरे आवाज बन्द हुन्छ अथवा ध्वनि बन्द हुन्छ। त्यो के हो त? तपाईँहरूको ध्वनि हो है। त्यो कुरा भयो। अब तपाईँहरूलाई मैले यो गिटारको फोटो देखाएँ अनि विभिन्न कुराहरू अघि पनि तपाईँहरूलाई देखाइसकेको छु। त्यस्तै किसिमले मादल भयो। मादलमा पनि तपाईँहरूको बजाउँदाखेरि यहाँ हानेर हामी बजाउने गर्छौँ, त्यतिखेर के हुन्छ त? ध्वनि निस्कने गर्दछ। अब ध्वनिमा छ अर्को ध्वनिको तीक्ष्णता, त्यो भनेको के हो? अथवा पिच अफ साउन्ड। ध्वनिको तीक्ष्णता भनेको अब विभिन्न वस्तुहरू जस्तै मैले अघि ग्लासको भनौँ न, एउटा ग्लासको कुरा गरेँ है, ग्लास, स्टिलको ग्लास र एउटा प्लास्टिक भनौँ न, प्लास्टिकबाट बनेको ग्लासको कुरा गरौँ। त्यो विभिन्न वस्तुहरूमा त्यो बजाउँदाखेरि कस्तो हुन्छ, त्यसमा तिखोपना जुन छ नि ध्वनिको, त्यसमा निस्किने आवाजको तिखोपना जुन छ त्यसलाई हामी के भन्छौँ त? ध्वनिको तीक्ष्णता भनेर भन्छौँ, तीक्ष्णता है। अब त्यो कसरी हेर्छौँ भन्दाखेरि मैले त्यो ग्लासको कुरा गरेँ है, ग्लासमा हान्दाखेरि, स्टिलमा हान्दाखेरि कस्तो आवाज निस्किन्छ, अलि तिखो, अलि ठुलो साउन्ड निस्किन्छ है। त्यही कुरा फेरि हामीलाई पेपरको हुन्छ नि, एउटा पेपरको कपमा हान्दाखेरि अथवा ग्लासमा भनौँ न, त्यसमा ठोक्दाखेरि कस्तो आवाज निस्किन्छ, त्यसमा अलिकति सेम फेरि त्यही बल लगाएर त्यत्रै वस्तुले त्यसमा ठोक्दाखेरि हामीले स्टिलको ग्लासमा अलिकति ठुलो साउन्ड सुन्छौँ अथवा ध्वनि सुन्छौँ र त्यो पेपर अथवा प्लास्टिकको ग्लासमा चाहिँ अलि सानो के अरे आवाज सुन्ने गर्छौँ। त्यो के कारणले भयो भन्दा त्यसको यो ध्वनिको तीक्ष्णता भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो भएको है। अब यसमा तपाईँहरूको मैले सबै कुरा यसमा बुकबाटै ल्याइदिएको है। यो मैले बनाएको चाहिँ आफैले के अरे कपी गरेर यसमा राखिदिएको र यसमा अलिकति बुझाउन सजिलो हुन्छ भनेर मैले तपाईहरुलाई यो के अरे यसमा राखिदिएको छु है। अब यसमा तिखोपना है, तपाईहरुले ध्वनिको तिखोपनालाई चाहिँ हामी के भन्ने गर्छौँ भने तीक्ष्णता भनेर भन्ने गर्छौँ। त्यो भनेको धातुबाट निस्कने ध्वनि अलि बढी तिखो हुन्छ भने अधातुबाट निस्कने ध्वनि चाहिँ अलिक कम तिखो हुने गर्दछ। त्यस्तै वस्तुबाट निस्कने ध्वनि नरम के अरे कडा वस्तुबाट निस्कने ध्वनि नरम वस्तुबाट निस्कने ध्वनिभन्दा बढी तिखो हुने गर्दछ। यो कुरा त हामीले देखिरहेको छौँ। जस्तै फलाममा हान्दाखेरि र काठमा हान्दाखेरि तपाईहरुले विचार गर्नुभएको छ होला है, तपाईँ गर्नुभएको छैन भने विचार गर्नु होला। काठमा पनि कुनै वस्तुले ठोक्काउनु अनि त्यही बलले त्यसै वस्तुले फेरि फलामलाई पनि ठोक्काउनु, कसको साउन्ड अलिकति ठुलो आउँछ त्यो कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ, अथवा तिखो रूपमा आउँछ, एकदमै तिखो है, त्यो चाहिँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ है त। अब ध्वनिको तिखोपनालाई हामी के भन्छौँ त? तीक्ष्णता भनेर भन्छौँ अथवा पिच अफ साउन्ड भनेर भन्छौँ भनेर भनिसकेका छौँ है। तपाईहरुले बुझिसक्नु भएको छ यो कुरा। तपाईहरु एकचोटि हेर्दाखेरि यो चाहिँ नबिर्सिने गरेर हेर्नु होला है। त्यसको तिखोपना क्या, कुनै वस्तुमा ठोक्काउँदाखेरि अथवा कुनै पनि वस्तुबाट निस्किने ध्वनि चाहिँ कति तिखो छ भनेर हामी पत्ता लगाउँछौँ, त्यो नै के हो त? तीक्ष्णता हो है। अब छ ध्वनिको उच्चता अथवा लाउडनेस अफ साउन्ड भनेर केलाई भन्ने गर्छौँ है त। अब त्यो कुरा हामी यहाँ पढ्नेछौँ है। अब ध्वनिको उच्चता पढ्छौँ है त हामी। पिच अफ साउन्ड अथवा ध्वनिको तीक्ष्णता हामीले बुझिसकौँ, ध्वनिको तिखोपन हो त्यो कुरा हामी त्यो चाहिँ वस्तु अनुसार फरक पर्छ। र अब हामी ध्वनिको उच्चता अथवा लाउडनेस अफ साउन्ड पढ्छौँ है त। अब यसमा चाहिँ दुईटा हुन्छ, एउटा उच्च र एउटा निम्न ध्वनि भनेर चाहिँ ठुलो वा चर्को आवाजलाई हामीले के भन्छौँ त? उच्च ध्वनि भनेर भन्छौँ र सानो आवाजलाई चाहिँ के भन्छौँ त? निम्न ध्वनि भन्छौँ। अब यो उच्च र निम्न कसरी थाहा पाउने त? तपाईहरुले जस्तै मैले अघि तपाईहरुलाई स्कुलको घन्टीको कुरा गरेको थिएँ है, तपाईहरुले त्यो त तपाईहरुको स्कुलमा हुन्छ नै, त्यो तपाईहरुलाई के अरे क्रियाकलाप गर्दाखेरि पनि सरहरूले गराउनुहुन्छ है, त्यो तपाईहरुले पनि गर्न सक्नुहुन्छ अथवा स्कुलमै जानुपर्छ भन्ने छैन। मैले अघि ग्लासको कुरा गरेको थिएँ अथवा कुनै पनि भनौँ न धातु अथवा अधातु जुनसुकै वस्तुमा हान्दाखेरि बिस्तारै हान्दाखेरि अलिकति सानो साउन्ड आउँछ अथवा ध्वनि आउँछ र अलिकति जोडसँग हान्दाखेरि जोडले हान्दाखेरि चाहिँ तपाईँको के हुन्छ त? अलिकति ठुलो आवाज आउने गर्छ अथवा ध्वनि आउने गर्दछ। त्यो नै तपाईँहरूको लाउडनेस अथवा उच्चता भन्ने कुरा हो है। त्यसमा अब सानो आवाजलाई हामी निम्न ध्वनि भनेर भन्छौँ। यसमा बुझ्नुपर्ने कुरा है तपाईँहरूले, यसमा त्यस्तो धेरै दिमाग लगाउनु पर्ने त्यस्तो केही छैन है। यसमा निम्न र उच्च भन्ने शब्द थाहा पायो भने सकियो तपाईँहरूको। अलि जोडसँग हान्यो भने त्यसमा हामीले जोडसँग ठोक्यो भने अलिकति ठुलो साउन्ड आउँछ अथवा ध्वनि आउँछ र अलि बिस्तारै हान्यो भने अलिकति सानो आवाज अथवा ध्वनि आउने गर्दछ। त्यसमा हामी के भन्छौँ त? उच्च ध्वनि भनेको जोडसँग हान्दाखेरि तपाईँहरूको ठुलो चर्को आवाजलाई हामी उच्च ध्वनि र सानो आवाजलाई हामी के भन्छौँ त? निम्न ध्वनि भनेर भन्ने गर्छौँ। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ है। जस्तै हामी बोल्दाखेरि पनि जोडसँग अथवा ठुलो स्वरले बोल्दाखेरि चाहिँ निस्कने आवाजलाई को उच्चता बढी हुन्छ, त्यो अलि धेरै टाढासम्म सुनिने गर्छ नि त जोडसँग बोल्दाखेरि अथवा ठुलो स्वरले बोल्दाखेरि। सानो स्वरमा बोल्दा निस्कने आवाजको उच्चता कम हुन्छ अथवा कम एरिया अथवा थोरै ठाउँसम्म अथवा नजिकसम्म सुनिने गर्दछ हामीले बिस्तारै बोल्यौँ भने। अब तपाईँहरूले आवाज निकाल्दाखेरि बिस्तारै बोल्दाखेरि बिस्तारै सुनियो है, अलिकति जोडले, जस्तै मैले बोलिरहेको छु है, अहिले अलिकति ठुलो स्वरमा बोलेँ, अहिले चाहिँ बिस्तारै बोलिरहेछौँ है, यसमा पनि तपाईँहरूले फरक पाउन सक्नुहुन्छ है। हामीले जति धेरै शक्ति लगाउँछौँ कुनै वस्तुमा, जसरी ठोकाउँदाखेरिको कुरा गरेँ अथवा हामीले आवाज निकाल्दाखेरिको कुरा गरेँ, है। जति जोडसँग अथवा जति ठुलो हामी त्यसमा अथवा जति हामी बल लगाउँछौँ अथवा शक्ति लगाउँछौँ त्यति नै तपाईहरुको उच्चता बढी हुने गर्दछ। यो तपाईको ध्वनिको उच्चता भन्ने कुरा चाहिँ तपाईहरुको बल अथवा शक्तिमा भर पर्छ भने यो चाहिँ त्यो वस्तुको नेचरमा ध्वनिको तीक्ष्णता भन्ने कुरा चाहिँ तपाईहरुको त्यो वस्तु अथवा पदार्थ कुन हो त्यसमा भर पर्ने गर्दछ है। त्यसको तिखोपना चाहिँ त्यसको कुन वस्तु हो भन्ने कुरामा चाहिँ भर पर्दछ भने यसमा चाहिँ हामीले कति बल लगायौँ भन्ने कुरामा भर पर्ने गर्दछ। अब हामीले यो कुरा त बुझ्यौँ, ध्वनिको तीक्ष्णता र ध्वनिको उच्चता। अब हामीले तरङ्ग पढ्छौँ है त। तरङ्ग भनेको के त? वेभ। जस्तै तपाईहरुले के अरे तलाउहरूमा जानुभएको छ होला है, के अरे अथवा नदीहरूमा जानुभएको छ होला, अथवा पोखरी देख्नुभएको छ होला, अथवा त्यो पनि देख्नुभएको छैन भने तपाईहरुले बाल्टी अथवा कुनै एउटा भाँडोमा पानी जम्मा गरेर पनि यो चेक गर्न सक्नुहुन्छ। तपाईहरुले यो क्रियाकलाप गर्न सकिन्छ। मैले फेरि यता क्रियाकलाप चाहिँ मैले यसमा राखिदिएको छैन है, मैले बिचबिचमा तपाईहरुलाई भनिरहेको छु। एकचोटि म फेरि तपाईहरुको बुकको क्रियाकलापहरू चाहिँ तपाईहरुलाई यसरी यसरी गर्नु भनेर सिकाइदिन्छु एकछिनपछि है। पहिला यो सकाएर अनि त्यो क्रियाकलापहरूमा गर्दाखेरि नत्र यस्तो गर्दा पनि हुन्छ। जस्तै अब वेभको अथवा तरङ्गको पछि गर्छौँ हामीले। यसमा पहिला भाइब्रेसन अथवा के अरे ध्वनिको तीक्ष्णताहरूको चाहिँ हामीले यसमा पहिला यो क्रियाकलाप एकमा छ, तपाईहरुले यहाँ देखिराख्नु भएको छ है। यता क्रियाकलाप एकमा के छ त? चिउँडो मुनिको घाँटीको भागमा औँला राखेर आवाज निकाल भने तपाईँको घाँटीको जुन रुद्रघण्टी हुन्छ नि अथवा घाँटीमा राख्दाखेरि तपाईँहरूले फिल गर अथवा अनुभव गर्न सक्नुहुन्छ। के अनुभव गर्दछौ भनेर भनेको छ है। के हातले कम्पन भएको अनुभव गर्यो? तपाईँहरूको हातमा लगाउँदाखेरि त्यहाँ कम्पन भएको कुराहरू तपाईँहरूले अनुभव गर्नुभयो भनेर सोधेको छ है। आवाज निस्कँदा कम्पन हुन्छ, त्यो कुरा त तपाईँहरूले आफ्नै घाँटीमा राखेर थाहा पाउन सक्नुहुन्छ। नबोल्दाखेरि केही पनि हुँदैन, बोल्दाखेरि चाहिँ तपाईँहरूले कम्पन भएको त्यो हल्लिएको जस्तो तपाईँहरूले फिल अथवा अनुभव गर्न सक्नुहुन्छ है त। कम्पन भएसम्म आवाज निस्कन्छ। अब जति बेलासम्म हाम्रो यहाँ कम्पन हुन्छ त्यतिखेर मात्रै आवाज निस्किन्छ, नत्र तपाईँहरू नबोल्दाखेरि यसमा कम्पन पनि हुँदैन, आवाज पनि निस्किँदैन है। कम्पन रोकिएपछि आवाज पनि रोकिन्छ। यो कुरा त तपाईँहरूले एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ। त्यस्तै अब के अरे अर्को छ हाम्रो क्रियाकलाप एकमै हो यो पनि। एउटा स्टिलको ग्लास वा कचौरा टेबलमा राख, एउटा टेबलमा ग्लास अथवा कचौरा जुनसुकै होस्, स्टिलको होस् है, त्यो राख्नु। अनि गिलासको किनारामा अथवा त्यो जुन कचौरा राख्नु भएको छ त्यसको किनारामा सिसा कलम अथवा कुनै वस्तुले तपाईँहरूले ठोक्नु, ध्वनि निस्कन्छ। त्यो कुरा त तपाईँहरूले नर्मली बुझिसक्नु, हातबाट खस्दा पनि निस्किन्छ नि त त्यो आवाज। तपाईँहरूको हातबाट कहिलेकाहीँ गिलासहरू खसेको छ भने त्यतिखेर तपाईँहरूले विचार गर्नुभएको छ होला, त्यो आवाज निस्किन्छ है। त्यसमा हान्दाखेरि पनि आवाज निस्किन्छ। ध्वनि आइरहेको गिलास हातले समाउँदा तिमी के महसुस गर्छौ? जस्तै त्यसमा तपाईँहरूले गिलासमा कुनै वस्तुले ठोक्काउनु भयो, त्यतिखेर भाइब्रेट हुन्छ, त्यो कम्पन निस्किन्छ र आवाज निकाल्छ। तपाईँहरूले चप्प समात्नुभयो भने, एक्कासी समात्नुभयो भने त्यसको आवाज के हुन्छ त? रोकिन्छ र त्यसको कम्पन पनि रोकिने गर्दछ। त्यो कुरा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। त्यो कुरा त तपाईँले मजाले गर्न सक्नुहुन्छ घरमा है। अब हातले समाउने बित्तिकै ध्वनि निस्कन पनि बन्द हुन्छ, किन भनेर भनेको छ है। अब यस्तै किसिमले तपाईँहरूले विद्यालयको यसरी नै विद्यालयको घन्टी बजाएर हेर, घन्टी कम्पन भएर ध्वनि निस्कन्छ, घन्टीमा हान्दाखेरि कम्पन हुन्छ र ध्वनि निस्कन्छ। कम्पन रोकिएपछि त्यसको ध्वनि पनि बन्द हुन्छ। यो कुरा त तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ है। कम्पन हुने जुनसुकै वस्तुलाई ध्वनिको स्रोत भनिन्छ। ध्वनिको स्रोत के हो भनेर तपाईँहरूलाई के अरे बुझ्न मन लाग्छ भने जुन वस्तुमा कम्पन हुने जुनसुकै वस्तुलाई ध्वनिको स्रोत भनेर भनिन्छ है। हामीले ध्वनिको स्रोत केलाई भन्छौँ त? जुन वस्तुमा कम्पन हुन्छ त्यसलाई चाहिँ हामीले ध्वनिको स्रोत भनेर भन्ने गर्छौँ है। अब निम्नलिखित क्रियाहरूबाट कसरी ध्वनि निस्कन्छ भन्न सक्छौँ मादल बजाउँदा तपाईँहरूले बजाउनु भएको छ होला, घन्टी बजाउँदा तपाईँहरूले बजाउनु भएको छ होला, डम्फुहरू बजाउनु, गिटारहरू कसैले बजाउनु भएको छ होला, बजाउनु भएको छैन भने पनि देख्नुभएको होला। त्यो कसरी आवाज निस्किन्छ त्यो तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ है। अब अघि मैले तपाईँहरूलाई त्यो बाजाहरू देखाएको थिएँ, तिम्रो गाउँघर वा टोल छिमेकमा कुन कुन बाजाहरू पाइन्छन् त्यो कुराहरू तिमी लेख भनेर भनेको छ है। तपाईँहरूलाई कुन कुन पाइन्छ तपाईँहरू हेर्नु होला। जस्तै गाउँघरतिर कुनै ठाउँमा दमाहरू हुन्छ, त्यो पञ्चे बाजाहरू, त्यो बिहेहरू, विभिन्न किसिमका कार्यक्रमहरूमा तपाईँहरूले देख्नुभएको छ। हार्मोनियमहरू, विभिन्न किसिमका मादलहरू अनि गिटारहरू, त्यस्तो कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ है। तिनीहरूमा कसरी ध्वनि उत्पन्न हुन्छन्, साथीहरूसँग छलफल गरी कुनै पाँचवटा बाजाको नाम लेख, यो तपाईँहरूलाई दिएको है, त्यो तपाईँहरूले गर्नुहोला है। अब हामी के पढ्दै थियौँ त? अब चाहिँ उच्चता के अरे ध्वनिको तीक्ष्णता र ध्वनिको उच्चता भनेर यस सम्बन्धीको पनि हामी एउटा के अरे क्रियाकलाप हेरिहालौँ है। त क्रियाकलाप 3 मा छ, निम्नानुसार वस्तुहरूको जोडी सङ्कलन गरी ध्वनि निकालेर हेर भनेर भनेको छ है। यो कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। फेरि विज्ञान विषयमा चाहिँ हामीले गरेर चाहिँ धेरै कुरा सिक्नुपर्छ है। यो चाहिँ हाम्रो दैनिक जीवनसँग अथवा हाम्रो जीवनसँग नै मेल खाने विषय भनेर भन्दा हुन्छ। सबै कुराहरू जुन यसमा हुन्छन् तिनीहरू भनेको हाम्रो दैनिक जीवनीसँग काहीँ न काहीँ के अरे जोडिएका हुन्छन् है। निम्नानुसार वस्तुहरूको जोडी सङ्कलन गरी ध्वनि निकालेर हेर भनेर भनेको छ है। कुन वस्तुबाट आउने ध्वनिको तीक्ष्णता बढी छ त्यो पनि तपाईँहरूले विचार गर्नुहोला है त। लेख भनेर भने कस्तो कस्तो वस्तुबाट निस्कने ध्वनि बढी तीक्ष्ण हुन्छ भने निष्कर्ष लेख। अब लास्टमा चाहिँ तपाईँहरूले निष्कर्ष लेख्नुपर्ने हुन्छ है त। अब स्टिल र प्लास्टिकको ग्लास, त्यसमा तपाईँहरू एकचोटि स्टिलको ग्लासमा तपाईँहरूले कुनै वस्तुले ठोक्नुहोला अथवा हान्नुहोला, त्यत्तिकै बलले त्यो प्लास्टिकको ग्लासलाई पनि हान्नुहोला, कस्तो आवाज निस्किन्छ, कुनमा बढी निस्किन्छ त्यो लेख्नुहोला है त। गिटारको मोटो र मसिनो तार दुवै तन्काएर हेर्नुहोला। मसिनो तार र गिटारको जुन तार हुन्छ नि मोटो, त्यो चाहिँ तन्काई चाहिँ बराबर होस् र त्यो पनि हेरेर तपाईँहरूले विचार गर्नु कुनमा चाहिँ बढी आवाज निस्किन्छ। गिटारको एउटै तार तन्काउँदा र नतन्काउँदा के फरक पाउनुहुन्छ त्यो पनि तपाईँहरूले लेख्नुहोला। त्यो तपाईँहरूले तन्काउँदा र नतन्काउँदा के फरक पाउनुभयो त्यो तपाईँहरूसँग छ भने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। मादलको दुईतिरको भागमा एउटा ठुलो भाग हुन्छ, एउटा सानो भाग, त्यसमा बजाएर हेर्नु होला कुनमा धेरै आवाज निस्किन्छ, त्यसमा हानाइ चाहिँ एउटै हुनुपर्छ है। फेरि तपाईँहरूले केटी र केटाको ध्वनि बोल्दाखेरि तपाईँहरूको केटीको बोली र केटाको बोलीमा कसकोमा तपाईँहरूको तीक्ष्णता बढी हुन्छ त्यो कुरा तपाईँहरू विचार गर्न सक्नुहुन्छ है। त्यो केटीहरूकोमा बढी हुन्छ है तीक्ष्णता, अथवा उनीहरूको पिच के अरे तीक्ष्णता बढी हुन्छ केटाको भन्दा है। अब यस्तै किसिमले हामी ध्वनिको उच्चताको बारेमा पनि हामी एउटा के अरे यो क्रियाकलाप बुझ्छौँ है। एउटा ग्लास, स्टिलको ग्लास टेबलमा राख र त्यसलाई सिसा कलम वा स्केलले हल्का हिर्काऊ भनेको छ है। हल्का हान र निस्कने आवाज ध्यान दिएर सुन, कहाँसम्म सुनिन्छ अथवा कत्रो आएको छ त्यो तपाईँहरूले। अनि गिलासलाई फेरि अलिक कडा वस्तुले हिर्काऊ र निस्केको ध्वनि ध्यान दिएर सुन भनेर भनेको छ। अलि पहिला बिस्तारै हान्नु अनि त्यसपछि चाहिँ अलिकति यसमा चाहिँ तपाईँहरूलाई के भनेको छ त, सिसा कलम वा स्केलले हल्का हिर्काऊ भनेको छ। र फेरि अर्कोचोटि चाहिँ गिलासलाई अलिक कडा वस्तुले हिर्काऊ र निस्केको ध्वनि ध्यान दिएर सुन है। यो चाहिँ तपाईँहरूले सक्नुहुन्छ। हल्का हिर्काउँदा र जोडले हिर्काउँदाखेरि निस्किने ध्वनिमा के फरक हुन्छ कि ध्वनिको, एकैछिन है, सरी। अब हामी यसमा के गर्दै थियौँ त, के अरे एउटा ग्लास राखेर टेबलमा अलि एकचोटि कडा वस्तुले जोडले हिर्काएर र एकचोटि सिसा कलम अथवा स्केलले बिस्तारै हिर्काएर हामी चेक गर्दैछौँ र त्यसमा तपाईँहरूले कस्तो ध्वनिमा के फरक पाउनुभयो त्यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। के ध्वनिको तीक्ष्णतामा फरक हुन्छ? त्यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किन नहुनु, अलिकति कडा वस्तुले हान्दाखेरि अलिक बढी आउँछ आवाज अथवा ध्वनि, र बिस्तारै हान्दाखेरि अलिकति कम अथवा त्योभन्दा अलिकति कम आउँछ। एउटै वस्तुमा हल्का हिर्काउँदा र जोडले हिर्काउँदा ध्वनिको उच्चतामा फरक हुन्छ, ओब्भियसली हुन्छ, त्यसमा बलले फरक पार्छ है, शक्तिले, तर तीक्ष्णतामा फरक आउँदैन फेरि है। तीक्ष्णतामा तपाईँहरूले चाहिँ कुनै जस्तै कुनै धातुलाई भनौँ न, फलामलाई हान्दा र काठलाई हान्दाखेरि तपाईँको त्यसमा फरक आउँदैन है। हल्का हिर्काउँदा ध्वनिको उच्चता कम हुन्छ, कडा हिर्काउँदा ध्वनिको उच्चता बढी हुन्छ र कम उच्चता भएको ध्वनिभन्दा बढी उच्चता भएको ध्वनि अलि टाढासम्म प्रसारण हुन्छ। अब त्यो त तपाईँहरूलाई बुझिसक्नु भएको छ। कुनै बेला तपाईँहरूले बिस्तारै बोल्दाखेरि अलि परको मान्छे पनि सुन्दैन र जोडले बोल्दाखेरि धेरै टाढाको मान्छे तपाईँहरूले बोलाएको अथवा बोलेको कुरा सुन्ने गर्दछ। त्यही कुरा भनेको है यसमा चाहिँ टाढासम्म प्रसारण हुन्छ अथवा अर्थात् टाढासम्म सुनिन्छ भन्ने कुरा गरेको छ है। कडा हिर्काउँदा बढी शक्ति लगाएर ध्वनि उत्पन्न गरिन्छ र त्यसबाट निस्कने ध्वनिले बढी शक्ति बोकेको हुन्छ। त्यस्तो ध्वनि टाढासम्म प्रसारण हुन्छ है। त्यस्तो ध्वनि के हुन्छ त? टाढासम्म प्रसारण हुन्छ। हल्का हिर्काउँदा कम शक्ति लागेर ध्वनि उत्पन्न हुन्छ। हल्का हिर्काउँदाखेरि कम शक्ति लागेर ध्वनि उत्पन्न हुन्छ र यसरी उत्पन्न भएको ध्वनिमा पनि कम शक्ति नै हुने गर्दछ। अब एउटा अर्को क्रियाकलाप भनेको छ तपाईँहरूलाई है, यो छ क्रियाकलाप 5। खुला चौरमा विद्यालयको घन्टी र हतौडा लिएर जाऊ है, त्यो त स्कुलमा गर्न सकियो है। घन्टी हान्ने व्यक्तिबाट प्रत्येक 5-5 मिटरको अन्तरमा 50 मिटरसम्म एक एकजना 5-5 मिटरको दूरीमा राखेर बस्न लगाऊ है। घन्टी सुन्ने व्यक्तिले सुनिएपछि हात उठाएर इसाराबाट सङ्केत गर्न लगाऊ। सर्वप्रथम घन्टीलाई बिस्तारै हान्ने, अलि नजिकको मात्रै सुन्ने गरेर टाढाको नसुनोस् है। र क्रमशः कडा हिर्काउँदै जाऊ, घन्टीको आवाज कति मिटरसम्म सुनिन्छ नोट गर। यो त सकिन्छ नि, तपाईँहरूले मजाले सक्नुहुन्छ है। यसबाट घन्टी जति कडा ठोकियो त्यति नै टाढासम्म प्रसारण हुन्छ भन्ने निष्कर्ष निस्कन्छ। कडा रूपमा हिर्काएको घन्टीबाट निस्कने ध्वनिमा शक्ति धेरै हुन्छ, त्यसैले टाढासम्म जान्छ र उच्चता बढी भएको ध्वनि टाढासम्म प्रसारण हुन्छ। यो कुरा त मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु है। अब हामी यसको पनि एउटा एक्जाम्पल सुन्नेछौँ। पहिला चाहिँ हामी एउटा यो चाहिँ बुझिहालौँ, तरङ्ग चाहिँ के हो त, कसरी निस्किन्छ तरङ्ग है, यो कुरा हामी बुझौँ है त। अब तरङ्गहरूको बारेमा बुझ्नुभन्दा पहिला तपाईँहरूलाई म के अरे एउटा कुरा भन्छु है। तपाईँहरूले तलाउ देख्नुभएको छ होला, पानी जमेको ठाउँ, र तपाईँहरू नदीतिर जाँदाखेरि पनि जहाँ तलाउ बनेको छ त्यहाँनिर नुहाउन जाँदा अथवा भनौँ न स्विमिङ पुलहरूमा जाँदाखेरि तपाईँहरूले यो अनुभव गर्न सक्नुहुन्छ है। एउटा सानो ढुङ्गा लिएर त्यो पानीमा हान्दाखेरि के हुन्छ त, पानी को त्यो मुभमेन्ट हुन्छ नि जुन भनौँ न, त्यसमा हलचल आउँछ। एकदम तपाईँहरूको स्थिर अवस्थामा रहेको पानीमा हलचल आउँछ र यसरी चारैतिर फैलिन्छ। त्यो ढुङ्गा हान्दाखेरि त्यसका वेभहरू अथवा तरङ्गहरू चाहिँ के हुन्छ त, चारैतिर गरेर बिस्तारै किनारसम्म पुग्छ। त्यो के हो भन्दाखेरि त्यसमा तरङ्ग उत्पन्न भएको। त्यस्तै किसिमले हाम्रो ध्वनिको पनि, ध्वनिले पनि प्रसारण हुनुको लागि त माध्यम चाहियो, बिना माध्यम त ध्वनि पनि प्रसारण हुँदैन नि त। ध्वनिको लागि पनि तपाईँहरूलाई विभिन्न किसिमको माध्यम चाहियो र त्यही तरङ्गको आधारमा के अरे मद्दतमा ध्वनि पनि प्रसारण हुने गर्दछ। जस्तै हामीले शून्य अवस्था भन्ने गर्छौँ, तपाईँहरूले बुझ्नु भएको छैन होला। शून्य अवस्था भनेको जहाँ केही पनि हुँदैन, हावा पनि नभएको ठाउँमा हाम्रो ध्वनि प्रसारण हुने चान्स हुँदैन, किनभने त्यहाँ मिडियम अथवा माध्यम हुँदैन। त्यो कारणले गर्दाखेरि के हुन्छ त, त्यहाँ ध्वनि प्रसारण हुने काम हुन सक्दैन। सो त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि ध्वनि पनि एक ठाउँबाट अर्को ठाउँ जानको लागि केही न केही चाहियो, माध्यम चाहियो है। त्यो भनेको के हो त, तरङ्ग। यहाँ चाहिँ तरङ्गको माध्यमबाट चाहिँ ध्वनि प्रसारण हुन्छ। जस्तै हावामा जाँदाखेरि पनि तरङ्गहरू आइरहेको हुन्छ, हामीले देख्न सक्दैनौँ, तर त्यो तरङ्गको कारण नै यो प्रसारण ध्वनि एक ठाउँबाट अर्को ठाउँमा हामीले सुन्ने गर्दछौँ। सामान्य अवस्थामा ध्वनि हावाको माध्यमबाट प्रसारण हुन्छ, यो कुरा हामीलाई थाहा छ है। र अब ध्वनि तरल वा ठोसको माध्यमबाट पनि प्रसारण हुन्छ। यो कुरा कसरी हुन्छ, यो कुरा पनि तपाईहरुलाई म क्रियाकलापमा बुझाउने छु है त। ठोस, तरल अथवा ग्यासमा, हावामा कसरी हुन्छ भन्ने कुरा त मैले भनिसकेँ है। यसमा पनि तरङ्गको माध्यमबाट नै हुने गर्दछ। ध्वनि उत्पत्ति हुँदा यसका तरङ्गहरू उत्पत्ति हुन्छन्। ध्वनि उत्पत्ति हुँदाखेरि हामीले अघि नै भन्यौँ नि, तरङ्गको जहाँ कम्पन हुन्छ अथवा के अरे यसमा चाहिँ तपाईहरुको ध्वनि उत्पत्ति हुँदाखेरि तरङ्ग निस्किन्छ भनेर भनेको छ है। त्यो भनेको के हो भन्दाखेरि तपाईको हावामा जब हामीले बोल्दाखेरि चाहिँ तरङ्ग निस्किन्छ र अनि त्यही भएको कारणले हावाको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछ। अब तपाईहरुको तरङ्गहरू चाहिँ दुई किसिमका हुन्छन् है। ध्वनि चाहिँ यता हाम्रो दिएको छ लङ्गिच्युडनल तरङ्गको रूपमा प्रसारण हुन्छ, तर तरङ्गहरू चाहिँ एउटा ट्रान्सभर्स र एउटा लङ्गिच्युडनल गरेर दुई किसिमको हुन्छ है। यो कुरा पनि बुझिराख्नु तपाईहरुले है। यहाँ चाहिँ यो भयो। अब यो सम्बन्धी एउटा क्रियाकलाप हेरिहालौँ है त। क्रियाकलाप 6 मा दिएको छ, एउटा प्लास्टिकको ठुलो बाटा ल्याऊ भनेको छ। ठुलो बाटा अथवा बाल्टिन लिँदा नि हुन्छ, तपाईहरुले बाटा लिँदाखेरि अलि ठुलो हुन्छ है। त्यसमा पानीको गहिराइ 10 सेन्टिमिटर जति हुने गरी पानी भर भनेर भनेको छ है। अनि पानी एकछिनसम्म नचलाइराख, जबसम्म त्यो हल्लिन छोड्दैन अथवा त्यसको हलचल रोकिन्छ, कम्प्लिट भनौँ न पूर्ण स्थिर अवस्थामा आउँदैन, त्यतिखेरसम्म एकछिन तपाईहरुले वेट गर्नु पर्यो अथवा रोक्नु पर्यो है। पानीको सतह स्थिर नभएसम्म पर्ख भनेर भनेको छ है। बाटाको बीचमा एउटा औँला झट्ट डुबाऊ, त्यसमा ढुङ्गा, सानो ढुङ्गाको टुक्रा फाल्दा नि भयो, औँला हाल्दाखेरि, औँला डुबाउँदाखेरि पनि हुन्छ है। र पानीको सतहमा के देखिन्छ हेर। अब त्यतिखेर फेरि तपाईहरुले हाल्दाखेरि के अरे औँला त्यसमा डुबाउँदाखेरि के हुन्छ त, त्यसमा तरङ्ग निस्किन्छ। पानी त्यो बीचबाट यसरी फैलिएर त्यसको वेभहरू भनौँ न तरङ्गहरू किनारसम्म पुग्छ। औँला डुबाएको ठाउँबाट तरङ्गहरू उत्पत्ति हुन्छन् र ती तरङ्गहरू किनारतिर प्रसारण हुन्छ र पानी तरङ्गसँगै प्रसारण भएको हुँदैन। अनि अब चाहिँ पानी आफ्नै स्थानमा रहेर क्रमबद्ध रूपले तलमाथि चलिरहँदा तरङ्ग उत्पत्ति भएर किनारतिर प्रसारण भएको देखिन्छ। यो कुरा थाहा पाउन पानीमा कर्कको टुक्रा वा अन्य हल्का वस्तु तैराएर तरङ्ग उत्पत्तिबारे थाहा पाउन सकिन्छ। ती वस्तुहरू तरङ्गको साथ किनारतिर सर्दैन, बरु एकै स्थानमा रहेर तलमाथि चलेको देखिन्छ। त्यो देखिँदाखेरि किनारसम्म गयो जस्तो देखिन्छ, तर त्यो चाहिँ के हुन्छ त तलमाथि मात्रै गरिरहेको हुन्छ। त्यसको लागि एउटा पानीमा उत्रिने खालको वस्तुलाई त्यहाँ राख्दाखेरि तपाईहरुले त्यो उ गर्दाखेरि चाहिँ के अरे औँला डुबाउँदा अथवा कुनै वस्तु फालेर त्यसमा तरङ्ग उत्पादन के अरे उत्पन्न गराउँदाखेरि चाहिँ तपाईहरुले अनुभव गर्न सक्नुहुन्छ है त। यो कुरा गर्न सकिन्छ। पानीका कणहरू आफ्नो स्थानमा रहेर क्रमबद्ध रूपले तलमाथि चल्दा तरङ्ग किनारतिर सरेको देखिन्छ। यो कुरा त तपाईहरुले के अरे गरेपछि मजाले बुझ्नुहुन्छ है त। यसरी तरङ्ग उत्पत्ति हुँदा पानीको सतहको कुनै भाग माथि उठेको, त्यसपछिको भाग दबिएको र त्यसपछिको फेरि उठेको हुन्छ एवं रितले पानीको सतह तलमाथि तलमाथि भइरहन्छ। यो भएको कारणले त्यो वस्तु चाहिँ तलमाथि मात्रै गर्छ, किनारतिर गएर चाहिँ बस्दैन है त। अब ध्वनिको प्रसारण कसरी हुन्छ भन्ने कुरा पनि हामी यसमा बुझ्नेछौँ है त। जस्तै हामीले अघि नै भन्यौँ है, कुनै वस्तुमा हान्दाखेरि, कुनै वस्तुमा ठोक्दाखेरि आवाज निस्किन्छ र त्यो कहाँ पुग्छ त, हाम्रो कानसम्म पुग्दाखेरि न सुनिन्छ, नत्र कहाँबाट सुनिन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले कुनै वस्तुमा थोक्दाखेरि अथवा हान्दाखेरि तपाईहरुले सुन्नुहुन्छ है।
अनि हावामा प्रसारण हुने ध्वनि पनि तरङ्गकै रूपमा प्रसारण हुन्छ, त्यो मैले अघि नै भनिसकेको छु है। तरङ्गको कारणले गर्दाखेरि प्रसारण हुने गर्दछ। त्यस्तै किसिमले पानीमा जसरी सबै दिशातिर तरङ्ग प्रसारण हुन्छ, हावामा ध्वनि प्रसारण हुँदा यसको वेग 332 मिटर प्रति सेकेन्ड हुन्छ। तपाईहरुले यो कुरा चाहिँ बुझ्नुपर्छ है। 332 मिटर प्रति सेकेन्ड हुन्छ भनेर भनेको के हो त? ध्वनि चाहिँ कति वेगमा कुद्छ भन्न खोजेको है। एक सेकेन्डमा चाहिँ यसले कति दूरी पार गर्दछ त? 332 मिटर दूरी पार गर्दछ भन्न खोजेको है। 332 मिटर प्रति सेकेन्ड भनेको चाहिँ यो कुरा बुझ्नु। एक सेकेन्डमा चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के हो त? एक सेकेन्डमा 332 मिटर वेगमा हिँड्दछ हावामा ध्वनि चाहिँ है। यसरी बुझ्नु होला, ध्वनि हावामा 332 मिटर प्रति सेकेन्डको वेगमा हिँड्ने गर्दछ। यो कुरा बुझिराख्नु है, यो पनि सोध्न सक्छ तपाईहरुलाई कुनै ठाउँमा। अर्थात् ध्वनिले प्रति सेकेन्ड 332 मिटर दूरी पार गर्दछ भनेको है। एक सेकेन्डमा 332 मिटर दूरी पार गर्दछ। अब पानीमा चाहिँ ध्वनिको वेग कति हुन्छ त भन्दाखेरि 1450 देखि 1500 मिटर प्रति सेकेन्ड। पानीमा चाहिँ एकदमै तीव्र गतिमा जाँदो रहेछ हावाभन्दा पनि। तपाईहरुको के भयो त? एक सेकेन्डमा चाहिँ 1450 देखि 1500 मिटरसम्म चाहिँ दूरी पार गर्दो रहेछ यसले, के अरे ध्वनिले पानीमा चाहिँ है। यसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ है त। अब हामी पढ्छौँ माध्यम अथवा मिडियम। ध्वनि प्रसारण हुनको लागि त अब हामीलाई माध्यम चाहियो नि त। त्यत्तिकै ध्वनि त एक ठाउँबाट अर्को ठाउँमा पुग्दैन। कस्तो कस्तो माध्यमहरूको आवश्यकता पर्छ अथवा कस्तो कस्तो माध्यमबाट ध्वनि प्रसारण हुन्छ भन्ने कुरा हामी यहाँ बुझ्नेछौँ है। मैले अघि नै तपाईहरुलाई भनेको छु है, शून्य ठाउँबाट ध्वनि प्रसारण हुन सक्दैन, यसमा दिएको छ है। किन हुन सक्दैन त? त्यहाँ तरङ्गहरू उत्पन्न हुँदैन र जसको कारण प्रसारण हुन सक्दैन है। ध्वनि प्रसारण हुन पदार्थको माध्यम आवश्यक पर्दछ। कुनै पदार्थ नभएको शून्य ठाउँबाट ध्वनि प्रसारण हुँदैन। ध्वनि प्रसारण हुन ठोस, तरल वा ग्यास माध्यमको आवश्यकता पर्दछ है त। हामीले के बुझ्यौँ त? ध्वनि प्रसारण हुनको लागि के हुन्छ त? के अरे ध्वनि प्रसारण हुनको लागि ठोस, तरल वा ग्यास माध्यमको आवश्यकता पर्दछ। त्यो कसरी पर्दछ अब हामी पढौँ है त। जस्तै ग्यास भन्यौँ है। ग्यास भन्दाखेरि तपाईहरुले हावामा कुन कुन ग्यास हुन्छ भनेर बुझ्नु भएको छ? अक्सिजन हुन्छ, नाइट्रोजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अन्य विभिन्न ग्यासहरू हुन्छ है। अब मुख्य रूपमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड के अरे नाइट्रोजन हुन्छ है, सरी कार्बन डाइअक्साइड भन्दैछु है। मुख्य भनेको नाइट्रोजन र अक्सिजन हुने गर्छ र केही कार्बन डाइअक्साइड पनि हुन्छ, मैले भनिसकेको छु है। अब हाम्रो वरिपरि चाहिँ हाम्रो पुरै यो प्रकृतिमा के भएको छ त? चारैतिर हावा छ। हावा बिना त हामी बाँच्न सक्दैनौँ। हावा त हामीलाई प्रत्येक सेकेन्डमा भनौँ न, प्रत्येक सेकेन्डमा चाहिन्छ र हावा जताततै भरिएको कारणले गर्दाखेरि यो ध्वनि प्रसारण हुन सजिलो भएको है। जस्तै हावा नभएको ठाउँमा चाहिँ यो ध्वनि प्रसारण हुन सक्दैन। जस्तै अब तपाईहरुले सुन्नुभएको होला, चन्द्रमाको सतहमा चाहिँ हावा हुँदैन। हावा हुँदैन भने हाम्रो यहाँबाट कुनै मान्छे गयो भने त्यहाँ चाहिँ के लगेर जान्छ त? अक्सिजन लगेर गएको हुन्छ है। हावा नभएको कारणले त्यहाँ बोल्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सुनिने हुँदैन। त्यो के को कारणले त? माध्यम नहुँदाखेरि हामीले चाहिँ पृथ्वीमा चाहिँ सजिलै यहाँबाट त्यहाँसम्म सुनिरहेको हुन्छौँ, अलिकति टाढासम्म बोल्दाखेरि पनि सुनिन्छ। तर चन्द्रमामा चाहिँ हामी यहाँ बोल्दाखेरि अलि परसम्म पनि सुनिँदैन, किनकि त्यहाँ माध्यम नभएको कारणले गर्दाखेरि है। यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यसमा के दिएको छ?
हावामा मुख्य रूपले नाइट्रोजन र अक्सिजन ग्यास हुन्छ, यो कुरा मैले तपाईँहरूलाई भनिसकेँ। हावामा केही कार्बन डाइअक्साइड पनि हुन्छ है, अन्य ग्यासहरू पनि हुन्छ। हाम्रो वरिपरि हावाले भरिएको छ, त्यसैले कुनै स्रोतबाट उत्पत्ति भएका ध्वनि हावाको माध्यम भएर प्रसारण हुन्छ। ध्वनि प्रसारण हुनको लागि चाहिँ माध्यम चाहिन्छ, जुन हावाको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा हामी सुन्ने गर्दछौँ। हावा नभएको स्थानमा ध्वनि प्रसारण हुन सक्दैन, यो कुरा मैले भनिसकेको छु। यसमा बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ एउटा मात्रै कुरा हो। जस्तै हावाको कुरा गर्दैछौँ भने हामीलाई हावा नभएको म्याक्सिमम् त अब हावाको थ्रु नै हाम्रो हावाबाट नै प्रसारण हुने गर्दछ हाम्रो यहाँको ध्वनिहरू है। हावा नभएको ठाउँमा चाहिँ ध्वनि प्रसारण हुँदैन। हामीले अघि नै भन्यौँ चन्द्रमाको सतहमा हावा छैन र त्यसले पृथ्वीको जस्तै ध्वनि प्रसारण हुन सक्दैन चन्द्रमाको सतहमा। त्यसैले कुनै स्रोतबाट उत्पत्ति भएका ध्वनि हावाको माध्यम भएर प्रसारण हुन्छ, यो कुरा हामीले बुझ्यौँ है। हावा नभएको स्थानमा ध्वनि प्रसारण हुन सक्दैन, यो कुरा पनि तपाईँहरूले बुझेका छौँ। चन्द्रमाको सतहमा हावा छैन, त्यसैले पृथ्वीमा जस्तै ध्वनि प्रसारण के हुन्छ त हुन सक्दैन। यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। बुझ्नुभएको छैन भने तपाईँहरूले मजाले तल कमेन्टमा अथवा फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ है, हामी मजाले बुझाउँछौँ तपाईँहरूलाई। यसमा मैले धेरै टाइम खर्च गर्न चाहिनँ। यसमा बुझ्नुपर्ने एउटै कुरा हो, के अरे हाम्रो ध्वनि चाहिँ पृथ्वीमा हावाको माध्यममा चाहिँ प्रसारण हुने गर्दछ। हावा नभएको ठाउँमा के अरे ध्वनि प्रसारण हुने एक ठाउँबाट अर्को ठाउँमा जाँदैन है। त्यस्तै किसिमले तरल, यसमा चाहिँ तपाईँहरूले एउटा तरलमा एउटा तपाईँहरूले प्रयोग नै गर्न सक्नुहुन्छ है। तरलमा जस्तै पानीभित्र लगेर तपाईँहरूले घन्टी बजाउनु होला, त्यो के हुन्छ त त्यहाँबाट बजाएको घन्टी चाहिँ हामीले सुन्ने गर्दछौँ। अब यसमा के छ त, ग्यास जस्तै तरल पदार्थको माध्यमबाट पनि ध्वनिको प्रसारण हुन्छ। यसमा त हामीले अघि नै बुझ्यौँ नि, पानीमा चाहिँ ध्वनिको गति के अरे वेग कति हुन्छ भनेर 1450 देखि 1500 मिटर चाहिँ एक सेकेन्डमा दूरी पार गर्छ त्यहाँ चाहिँ ध्वनि तरल पदार्थमा है। उदाहरणका लागि पानीभित्र घन्टी डुबाएर बजाउँदा घन्टीको आवाज सुनिन्छ, हामीले सुनिरहेको हुन्छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अथवा कुनै पनि वस्तुभित्र लगेर बजाउँदाखेरि बाहिर हामी सुन्ने गर्छौँ पानीभित्र बजाउँदा। यदि त्यहाँ माध्यम हुन्थेन भने चाहिँ हामी सुन्थेनौँ है। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो तरल माध्यममा त्यसरी हामीले सुन्ने गर्छौँ। पानीमा रहने विभिन्न जनावरहरू जस्तै वेल, डल्फिन आदिले निकालेको ध्वनि पानीको माध्यमबाट नै प्रसारण हुने गर्दछ है। उनीहरूले आफ्नो के भन्छ नि कम्युनिकेसन अथवा आफ्नो कुराहरू जे हुन्छ अथवा आवाजहरू त्यहाँ पानीको माध्यमबाट नै प्रसारण हुने गर्दछ। यो कुरा तपाईँहरूले बुझ्नुभयो है त। अब त्यस्तै ठोसको चाहिँ तपाईँहरूले एकदमै सजिलो उदाहरणहरू गर्न सक्नुहुन्छ है। ठोस पदार्थको माध्यमबाट पनि ध्वनिको प्रसारण हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले एउटा प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। जस्तै टेबलमा चाहिँ तपाईँहरूले एक छेउमा कान राखेर अर्को छेउमा बिस्तारै हान्नु होला, बाहिर नसुनिने गरेर। तर तपाईँहरूले त्यहाँ कान राखेर टेबलमा कान राखेर बिस्तारै उतापट्टि ठोक्दाखेरि बाहिर नसुनिने गरेर है, बाहिर जस्तै टेबलबाट कान हटाउँदाखेरि नसुनिने बिस्तारै एकदमै बिस्तारै हान्दाखेरि तपाईँहरू सुन्नुहुन्छ। त्यो के को कारणले गर्दा त त्यसमा ठोस वस्तुमा पनि तपाईँहरूको ध्वनिको प्रसारण हुने भएकोले मात्रै तपाईँहरूले सुन्न सक्नुभयो। यदि त्यो हुन्थेन भने चाहिँ तपाईँहरूले सुन्न सक्नु हुन्थेन है। यो प्रयोगात्मक पनि मैले भनिदिएको छु, यो तपाईँहरूको बुकमा पनि दिएको छ, त्यो प्रयोगात्मक पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो हिसाबले तपाईँहरूले बुझ्नुभयो होला है यो कुराहरू। र अब यसमा के दिएको छ त, ठोस पदार्थको माध्यमबाट पनि ध्वनिको प्रसारण हुन्छ, ठोस माध्यमबाट ध्वनि प्रसारण हुन्छ भनी निम्नलिखित क्रियाकलाप गरेर थाहा पाउन सकिन्छ। यता चाहिँ हामी यता छ है, तपाईँहरूलाई दिएको क्रियाकलाप साथमा छ। यो क्रियाकलाप गर्न दुईजना विद्यार्थी सहभागी हुनुपर्छ, दुईजना गएर तपाईँहरूले गर्नुपर्छ। एकजनाले डेस्कको एउटा छेउमा आफ्नो कान थाप्यो, कान अड्यायो र अर्को विद्यार्थीले डेस्कको अर्को कुनामा छेउमा गएर सिसा कलमले हल्का किसिमले ठोक, फेरि बाहिर सुनिने किसिमले होइन, बिस्तारै हान्दाखेरि उसले चाहिँ सुन्छ, फेरि उतापट्टिकोले चाहिँ अर्को साथीले चाहिँ सुन्छ है। पहिलोपल्ट डेस्कमा कान थापेर र अर्कोपल्ट डेस्कमा कान नथापिकन ध्वनि सुन्न लगाऊ, बिस्तारै हान्दाखेरि चाहिँ है। कुन अवस्थामा कानबाट बढी ध्वनि सुनियो सोध। डेस्कमा अड्याएको कानबाट बढी स्पष्ट रूपमा सुनिन्छ, ध्वनि सुनिन्छ। यो कुरा तपाईँ हामीले प्रयोग गर्न सक्छौँ है। डेस्कमा कान नराखिकन सुन्दा कानबाट कम सुनिन्छ। जस्तै त्यसमा डेस्कमा कान लगायो भने अलि ठुलो साउन्ड अथवा ध्वनि निस्किन्छ भने के अरे कान डेस्कबाट झिक्दाखेरि अलि थोरै, त्यहाँभन्दा अलि कम सुन्ने गर्दछ। यसबाट हामी के निष्कर्षमा पुर्याउन सक्छौँ भने ठोस पदार्थको माध्यमबाट पनि ध्वनिको प्रसारण हुन्छ। यदि हुन्थेन भने त बाहिर नसुनिने ध्वनि त्यो वस्तुको एउटा छेउमा बिस्तारै हान्दाखेरि त्यहाँ अर्कोले अर्को छेउमा कसरी सुन्यो त? त्यहाँबाट ध्वनि प्रसारण भएको कारणले गर्दाखेरि चाहिँ सुनेको है। ग्यासबाट भन्दा ठोस माध्यमबाट ध्वनि छिटो प्रसारण हुन्छ, ग्यासको भन्दा पनि यसमा छिटो प्रसारण हुने गर्दछ। अब तपाईँहरूले बुझ्नुभयो है त, मैले अघि नै भनिसकेको छु। अब चाहिँ यसमा हामीले के के पढ्यौँ भन्ने कुरा यहाँ दिएको छ है। यसमा हामीले ध्वनि कसरी उत्पत्ति हुन्छ भन्ने कुरा बुझ्यौँ। ध्वनिको तिखोपनलाई हामीले के भन्छौँ त? तीक्ष्ण भनेको के हो? तीक्ष्णता भनेको अनि बच्चाको ध्वनि ठुलो मानिसको भन्दा तीक्ष्ण हुन्छ, यो कुरा पनि हामीले बुझ्यौँ। ठुलो ध्वनिको बढी उच्चता हुन्छ र सानो ध्वनिको उच्चता कम हुन्छ, यो कुरा पनि बुझ्यौँ। उच्चता बढी भएको ध्वनि टाढासम्म प्रसारण हुन्छ र ध्वनिको प्रसारण तरङ्ग भएर प्रसारण हुन्छ है। तरङ्गको आधारमा अथवा वेभको आधारमा चाहिँ प्रसारण हुने गर्छ। ध्वनि प्रसारण हुन माध्यमको आवश्यकता पर्छ, यो कुरा पनि हामीले पढ्यौँ। र बिना माध्यम अथवा शून्य ठाउँमा ध्वनि प्रसारण हुँदैन, त्यो कुरा हामीले जस्तै चन्द्रमाको कुरा गऱ्यौँ अघि है। धेरै कुरा चाहिँ हामीले बुझेका छौँ र त्यसमा मेन कुरा भनेको यिनीहरू नै हो र यो कुरा हामीले बुझ्यौँ। तपाईँहरूले पनि मजाले बुझ्नुभयो होला भन्ने हामीले आशा राखेका छौँ। आजको क्लास यति नै। तपाईँहरूले बुझ्नुभएको छैन भने मैले अघि नै भनिसकेँ, तपाईँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गराउन सक्नुहुन्छ अथवा तपाईँहरूले तल कमेन्टमा सोध्न सक्नुहुन्छ। अहिलेसम्म पढेर साथ दिनुभयो अथवा सुनेर साथ दिनुभयो, धन्यवाद, नमस्कार। अब अर्को क्लासमा हामी भेट्नेछौँ है त। धन्यवाद।